जय मसीह। हजुरहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि आजको वचन पनि आशिषमय छ। आमीन। अनि मेन भनेको चाहिँ विश्वासीहरूको जीवनमा चाहिनुपर्ने कुराहरू चाहिँ के रहेछ भन्दाखेरि पवित्र आत्मा, हैन। अनि पवित्र आत्माको शक्ति अनि भरिपुरीमा हामी चलेका छौँ भने चाहिँ, हैन, अनि तपाईँ र हामीले एक अर्कालाई के गर्न सक्छौँ? उत्साह दिन सक्छौँ, हैन। अनि पवित्र आत्माले के गर्नुहुन्छ? अनि काम गर्नुहुन्छ जब हामी सुसमाचार प्रचार गर्छौँ, हैन, अनि पवित्र आत्माद्वारा चलेका छौँ भने। अनि आजको वचन पनि के छ? आशिषमय छ, हैन। अनि हजुरहरूले ध्यान दिएर सुन्न सक्नुहुनेछ। अनि आज हामी हेर्नेछौँ पवित्र आत्माको बारेमा। अनि पवित्र आत्मा चाहिँ हामीलाई किन चाहिन्छ त, हैन? अनि पवित्र आत्मा नभयो भने चाहिँ हामी स्वर्ग जान सक्दैनौँ। अनि येशू पनि, हैन, जब बप्तिस्मा लिनुभयो अनि के भयो? स्वर्ग उक्रियो, हैन। अनि पवित्र आत्मा चाहिँ के गर्नुभयो? ढुकुरको रूपमा ओर्ली आउनुभयो। अनि पवित्र आत्माले के गर्नुभयो? फेरि उजाड स्थानमा लैजानुभयो, हैन। अनि उहाँ चाहिँ तीनचोटिसम्म परीक्षामा पर्नुभयो, हैन। अनि हजुर हामीलाई चाहिँ अनि पवित्र आत्माको आवश्यकता चाहिँ धेरै पर्दछ विश्वासीको जीवनमा, हैन। अनि तपाईँ र हामी अनि धैर्य हुन आवश्यक छ। अनि आज हामी हेर्नेछौँ पवित्र आत्माको काम के हो, हैन। अनि पवित्र आत्माद्वारा अनि हामी चाहिँ चल्नुपर्ने कुराहरू, हैन। अनि बाइबलले हामीलाई यसरी बताएको छ। अनि प्रेरित 1:8 पदमा, हैन, आजको वचनको शीर्षक पनि पवित्र आत्माको बारेमा, अनि पवित्र आत्माको बारेमा हेर्नेछौँ। अनि पवित्र आत्मा चाहिँ किन आउनुपर्छ त तपाईँ हामीमा भनेर आज हामी सर्टकटमा बुझ्नेछौँ। हुन्छ, म वचन पढ्नेछु। प्रेरित 1:8 पद, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आज हामी के को लागि आएका रहेछौँ? साक्षीको लागि, हैन, गवाहीको लागि, अनि एक अर्कालाई उत्साह दिनको लागि, हैन। हजुर हामीले बुझिराख्नुपर्ने कुराहरू। अनि विश्वासी हामी विश्वास किन गरेका रहेछौँ? अनि एक अर्कालाई उत्साह दिनको लागि, हैन। अनि हजुर हामीले बुझिराख्नुपर्ने कुराहरू छ, हैन। म चाहिँ मजुरधाप क्रिस्चियन चर्चबाट हो। मेरो नाम चाहिँ भोला चौलागाई हो, हैन। हजुरहरूले कतिले चिन्नुभएको छैन होला। अनि तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आज हजुर हामी चाहिँ साक्षीको रूपमा आएका हौँ, हैन। पवित्र आत्मा आउनुपर्छ। यो प्रेरितको मुख्य पद हो, हैन। यो प्रेरितको मुख्य पद हो। पवित्र आत्मा बप्तिस्माको मुख्य उद्देश्य चाहिँ ख्रीष्टको निम्ति साक्षी हुनु, शक्ति प्राप्त गर्नु हो, ताकि हृदयका उहाँमा जिउन र ख्रीष्टले सिकाउनु भएका सबै कुरा पालन गर्न सिकाउन सकियोस्। यसको अन्तिम लक्ष्य ख्रीष्टलाई चिनाउनु, प्रेम गर्नु, प्रशंसा गर्नु र परमेश्वरका चुनिएका मानिसहरूका प्रभु बनाउनु हो, हैन। आज संसारमा हेर्छौँ भने धेरै प्रभुहरू छन्, हैन। अनि साँचो प्रभु चाहिँ को हुनुहुन्छ भनेर अनि हामीले पनि, हैन, अनि फेरि बुझ्न अति नै आवश्यक छ। अनि मण्डलीले मात्र नभएर, हैन, अनि मण्डली बाहिर पनि यी वचन खण्डले चाहिँ के गरेको छ? चुनौती दिइराखेको छ, हैन। पवित्र आत्मा आउनुपर्छ। यो प्रेरितको मुख्य पद हो, हैन। अनि जब येशू ख्रीष्ट स्वर्ग जाने समयमा चाहिँ, हैन, त्यहाँ 500 भन्दा बढी के थिए? साक्षीहरू थिए, हैन। अनि पवित्र आत्मा आउनुपर्छ। यो प्रेरितको मुख्य पद हो। पवित्र आत्मा बप्तिस्माको मुख्य उद्देश्य चाहिँ ख्रीष्टको निम्ति साक्षी हुनु, शक्ति प्राप्त गर्नु हो, ताकि हराएकाहरूलाई उहाँमा जिउन र ख्रीष्टले सिकाउनु भएका सबै कुरा पालन गर्न सिकाउन सकियोस्। यसको अन्तिम लक्ष्य ख्रीष्टलाई चिनाउनु, प्रेम गर्नु, प्रशंसा गर्नु र परमेश्वरका चुनिएका मानिसहरूका प्रभु बनाउनु हो। आमेन। अनि तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा, सारा यहूदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ भनेर अनि परमेश्वरले अनि येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई के गर्नुभएको थियो? त्यो समयमा सिकाउनु भएको थियो, हैन। अनि हाम्रो उद्धार चाहिँ अब कसरी हुन्छ त, हैन? अनि उद्धार अनि उदाहरणीय जीवन, अनि हाम्रो उदाहरणीय जीवन भनेको के हो? अब हामीले एफिसी 4:24 पदबाट हामीले सिक्न सक्छौँ अनि हाम्रो उद्धार चाहिँ कसरी हुन्छ भनेर। अनि एफिसी 4:24 पदमा यसरी बताएको छ, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। अब के हुनुपर्ने रहेछ? हामी नयाँ हुनुपर्ने रहेछ। अब थोत्रा मोत्रा कुरातिर लाग्यौँ भने फेरि पवित्र आत्मा हामीसँग हुनुहुँदो रहेछ, हैन। तर र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। अब हामी दिनदिनै के हुनुपर्ने रहेछ? नयाँ हुनुपर्ने रहेछ, हैन। अनि परमेश्वरसँग हिँड्नको लागि अनि येशूको रूप हामीमा हुनुपर्ने छ, हैन। अनि येशूको देखासेखी गर्ने हजुर हामी हो, हैन। यसै कारण उहाँले हामीलाई के गर्नुभयो? यो संसारको बिचबाट चुन्नु भएको छ, हैन। अनि त्यतिकै चाहिँ हाम्रो उद्धार हुँदैन। र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। अनि अब हामीले यसबाट धेरै कुराहरू सिक्न सक्छौँ, हैन। अनि तपाईँ हामीले बाइबल अध्ययन गर्नुपर्छ, अर्थहरू खोल्नुपर्छ, अनि अगमबाणीहरू बोल्न सिक्नुपर्छ, हैन। अनि जब हामी नजिक नजिक भएर जान्छौँ अनि परमेश्वरले सबै कुराहरू हाम्रो हृदयमा के गर्नुहुन्छ? हालिदिनुहुन्छ, हैन। अनि तपाईँ र हामी चाहिँ विश्वासमा अति बलियो भएर, हैन। अनि यहाँ त्यही भन्नुभयो, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता, तपाईँ र हामी के हुनु पर्यो? सत्य साँचो हुनु पर्यो, हैन। धार्मिकतामा पवित्रतामा सृष्टि भएको, अब हामी के हुनु पर्यो? नयाँ स्वभाव। अब पुराना थोत्रा मोत्रा कुराहरूलाई हामीले छोड्नु पर्यो, हैन। नयाँ भएर अब जिन आवश्यक छ, हैन। अनि क्रिस्चियनहरू अनुग्रहबाट प्रशस्तै हुँदै जान र शैतान र पापमाथि विजय हासिल गर्न, हैन। अब शैतानसँग नि हामी के हुनु पर्यो? विजय हासिल हुनु पर्यो, हैन। विजय हुन सक्नु पर्यो। अनि ख्रीष्टको निम्ति प्रभावशाली साक्षी बन्न र आखिरी उद्धार प्राप्त गर्नका निम्ति तिनीहरूमा परमेश्वरको शक्ति प्रशंसा भएको हुनुपर्दछ, हैन। अब एकअर्कालाई उत्साह दिने काम गरेका छैनौँ भने चाहिँ अब हामी केही पनि होइन। अनि हजुर हामीले बुझिराख्नुपर्ने कुराहरू छ। त्यसै कारण अनि येशूको सेवकाई, हैन, अनि हाम्रो जीवनमा पनि त्यही सेवकाई हुनुपर्दछ। अनि यो शक्ति साँचो विश्वासीहरूभित्र पवित्र आत्माको क्रियाकलाप, प्रकटीकरण, सामर्थ्यको कार्य हो। यो चाहिँ ख्रीष्टलाई मृत्युबाट पुनर्जीवित बनाउने र परमेश्वरको दाहिने हातपट्टि विराजमान गराउने उही शक्ति र आत्मा हो। आमेन। बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। अब हामी नयाँ भएका छैनौँ भने चाहिँ अब हाम्रो उद्धार हुन सक्दैन, हैन। अनि हामी चाहिँ नयाँ भएर एक अर्कालाई उत्साह दिनुपर्दछ, हैन। संसारमा हराइराखेका मानिसहरूलाई, हैन, सुन्नु नसुन्नु, तर हाम्रो काम भनेको चाहिँ सुसमाचार प्रचार गर्ने हो, हैन, एकअर्कामा घनिष्ठ भएर। अनि विश्वासीहरू अनुग्रहमा प्रशस्तै हुँदै जान र शैतान र पापमाथि विजय हासिल गर्न, ख्रीष्टको निम्ति प्रभावशाली साक्षी बन्न र आखिरी उद्धार प्राप्त गर्नका निम्ति तिनीहरूमा परमेश्वरको शक्ति प्रशंसा भएको हुनुपर्दछ। यो शक्ति साँचो विश्वासीहरूभित्र पवित्र आत्माको क्रियाकलाप, प्रकटीकरण, सामर्थ्यको कार्य हो। यो चाहिँ ख्रीष्टलाई मृत्युबाट पुनर्जीवित बनाउने र परमेश्वरको दाहिने हातपट्टि विराजमान गराउने उही शक्ति र आत्मा हो। आमेन। अनि हजुर हामीले बुझिराख्नुपर्ने कुराहरू हो, हैन। अनि हामी कस्तो छौँ, हामी कस्तो खालको जीवन जिइराखेका छौँ भनेर यी वचन खण्डहरूले चाहिँ हामीलाई धेरै ढाडस दिइराखेको छ, हैन। अनि हजुर हामीले बुझ्नुपर्ने कुराहरू छ। अनि यहाँ रोमी 15:17 र 18 पदमा पनि यही कुराहरू बताउनु भयो। यसकारण परमेश्वरको निम्ति मेरो सेवामा मलाई ख्रीष्ट येशूमा गर्व गर्ने कारण छ। के छ रे? ख्रीष्ट येशूमा गर्व गर्ने कारण छ, हैन। ख्रीष्ट येशूमा गर्व गर्ने कारण छ, किनभने वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा जे गर्नुभएको छ ती बाहेक कुनै विषयमा बोल्ने म आँट गर्दिनँ, हैन। अब संसारका कुराहरूलाई हेर्नु हुने रहेछ अनि दायाँ बायाँ बोलेर हुने रहेछ त हुँदो रहेछ, हैन। अनि दायाँ बायाँ बोलेर हाम्रो उद्धार हुने रहेछ त हुँदो रहेछ, हैन। अनि यहाँ 17 पदमा भन्नुभयो, यसकारण परमेश्वरको निम्ति मेरो सेवामा मलाई ख्रीष्ट येशूमा गर्व गर्ने कारण छ। अब हामीले गर्व गर्नु पर्यो, हैन, ख्रीष्ट येशूमा उहाँको देखासेखी गर्नु पर्यो, एकअर्कामा घनिष्ठ हुनु पर्यो, आफूलाई भन्दा आफ्नो छिमेकीलाई बढी आधार गर्नु पर्यो, हैन। अनि 18 पदमा भन्नुभयो, किनभने वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा जे गर्नुभएको छ ती बाहेक कुनै विषयमा म बोल्ने आँट गर्दिनँ। पावलले यहाँ के भन्नुहुन्छ? अब कुनै विषयमा पनि म बोल्ने आँट गर्दिनँ, हैन। अनि उहाँले जुन कुराहरू हामीलाई सुम्पिदिनु भयो अनि हामी त्यही योग्यको जीवन बिताउन नै अति आवश्यक छ। यसकारण आफैलाई प्रसन्न पार्नका लागि अरूहरूका लागि निस्वार्थी अरूहरूको सम्मान नगर्नाले परमेश्वरको कामलाई नाश गर्छ।
अरूहरूलाई सहायता गर्नका लागि बलिदानपूर्वक जिउनाले परमेश्वरको राज्य बलियो हुनेछ। आमेन। के हुने रहेछ? परमेश्वरको राज्य बलियो हुने रहेछ, होइन? एक अर्कालाई आफैलाई प्रसन्न पार्नका लागि अरूहरूको लागि निस्वार्थी अरूहरूको सम्मान नगर्नाले परमेश्वरको कामलाई नाश गर्छ। अरूहरूलाई सहायता गर्नका लागि बलिदानपूर्वक जिउनाले परमेश्वरको राज्य बलियो हुनेछ। आमेन। आज हामीलाई किन चुन्नुभयो त, होइन? परमेश्वरको राज्य बलियो बनाउनको लागि चुन्नुभयो, होइन? हामी सुसमाचारबाट कहिले पनि शर्माउँदैनौँ। आमेन। अनि किन चुन्नुभयो? मिसनरीको रूपमा हामीलाई छान्नुभयो, होइन? परमेश्वरले छानेकाले मात्र के गरेका छन्? सेवाकाईहरू गरेका छन्, होइन? परमेश्वरले चुन्नु पर्यो, छान्नु पर्यो, बोलाउनु पर्यो, बोलावटलाई थाहा गर्नु पर्यो। अनि त्यस्ता व्यक्तिहरूले मात्रै के गरेका छन्? सेवाकाई गरेका छन्, होइन? जसरी पावलको बोलावट भयो, यर्मियाको बोलावट भयो, होइन? अनि शमूएलको बोलावट भयो। अनि यहाँ हेर्छौँ बाइबलमा भने धेरै, होइन, अगमवक्ताहरूको के भएको छ? बोलावट भएको छ। अनि बोलावट नभएकाहरूलाई परमेश्वरले के गर्नुभएको छ? मार्नु भएको छ, होइन? अनि मारेका पनि हामीले बाइबलमा हेर्छौँ भने धेरै ठाउँमा हामीले पुरानो नियम नयाँ नियममा, होइन, धेरै ठाउँमा हामीले भेट्दछौँ। अनि यहाँ यही कुराहरू बताउनु भयो। यसकारण परमेश्वरको निम्ति मेरो सेवामा मलाई ख्रीष्ट येशूमा गर्व गर्ने कारण छ, होइन? रोमी 15:17 पदमा यसकारण परमेश्वरको निम्ति मेरो सेवामा मलाई ख्रीष्ट येशूमा गर्व गर्ने कारण छ। यसकारण आफैलाई प्रसन्न पार्नका लागि अरूहरूका लागि निस्वार्थी अरूहरूको सम्मान नगर्नाले परमेश्वरको कामलाई नाश गर्छ। अरूहरूलाई सहायता गर्नका लागि बलिदानपूर्वक जिउनाले परमेश्वरको राज्य बलियो हुनेछ। आमेन। अनि हजुर हामीले धेरै विचार गर्न आवश्यक छ, होइन? अनि हामी चाहिँ एक अर्कामा घनिष्ठ भएर हिँड्न आवश्यक छ। अनि त्यसै कारण हामी हरेक कुरामा के गर्नुपर्छ? होसियार हुनुपर्दछ। अनि यहाँ 1 कोरिन्थी 2:4 र 5 पदमा पनि यही कुराहरू बताउनु भएको छ। अनि यहाँ 1 कोरिन्थी 2:4 पद, मेरो उद्देश्य सन्देश घतलाग्दो र बुद्धिपूर्वक शब्दमा थिएन, तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो अरे। केमा हुनुपर्ने रहेछ? अब हाम्रो बुद्धिले हुँदो रहेछ, हुँदो रहेछ। अनि पवित्र आत्मा नि अनि हामीलाई चाहिँ के हुनुपर्ने रहेछ? चाहिने रहेछ। अनि पवित्र आत्मा हुनुभयो भने, हामीसँग हुनुभयो भने, हामीले सुसमाचार सुनाएको छौँ भने अनि पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ? निदाएको बेलामा पनि काम गरिराख्नुहुन्छ, होइन? अनि हजुर हामीलाई चाहिँ के को खाँचो रहेछ? पवित्र आत्माको खाँचो रहेछ। अनि पवित्र आत्माद्वारा हिँड्न चाहिँ अति नै मण्डलीलाई आवश्यक छ, होइन? अनि मेरो उपदेश, होइन, पावलले यहाँ के भन्नुहुन्छ 1 कोरिन्थी 2:4 पदमा, मेरो उपदेश सन्देश घतलाग्दो र बुद्धिपूर्वक शब्दमा थिएन, तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो अरे, होइन? पवित्र आत्मा चाहिँ अब हामीलाई के हुनु चाहिने नै रहेछ, होइन? पवित्र आत्माद्वारा अनि नभयो भने चाहिँ हामी कहिले पनि स्वर्ग जान सक्दैनौँ। अनि यो पनि बाइबलले प्रष्ट बताउँछ हामीलाई, होइन? अनि हामीले त्यसै कारण पश्चाताप गर्दै प्रभुमा अगाडि बढ्नु अति नै आवश्यक छ। अनि आफ्नो भित्री डर र कम्पप्रति सचेत थिए। अब हामीले बाइबलबाट अगमबाणी बोल्न सिक्नुपर्छ, अर्थहरू खोल्न सिक्नुपर्छ, होइन? अनि जब हामी सिक्दै जान्छौँ सिक्दै जान्छौँ अनि प्रभुले के गर्नुहुन्छ? अगाडि अगाडि बढाउँदै लैजानुहुन्छ, होइन? अनि हजुर हामीले बाइबलबाट सिक्न चाहिँ अति नै आवश्यक छ। अनि हाम्रो सेवा कार्य भनेको चाहिँ अनि मण्डलीमा गएर पुलफोटमा गएर वचन बोलेर मात्रै ठुलो मान्छे हुने होइन, होइन? अनि वचन बोलेर मात्रै ठुलो मान्छे हुने होइन। अनि हामीले एक अर्कालाई उत्साह दिँदै प्रभुको राज्य बलियो बनाउन चाहिँ अति नै आवश्यक छ, होइन? अनि मेरो उपदेश सन्देश घतलाग्दो र बुद्धिपूर्वक शब्दमा थिएन, तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो, होइन? अनि ख्रीष्टको योजना अनि उहाँको बोलावट, होइन, पावल प्रेरितको चुनाव चाहिँ के छ? अति महत्त्वपूर्ण छ, होइन? आज हामी पावल प्रेरित अनि हाम्रो काम भनेको चाहिँ मानिसहरूलाई सुसमाचार प्रचार गर्ने हो, होइन? मण्डलीमा ल्याउने काम हो, आत्मा बचाउने काम हो। अनि हजुर हाम्रो काम भनेको चाहिँ एकदम हामीले ख्रीष्टको देखासेखी गर्ने मानिसहरू हौँ, होइन? अनि हामीले पुलपिटमा चढेर वचन बोलेर मात्रै हामी ठुलो मान्छे हुने होइनौँ, होइन? हाम्रो काम भनेको एक अर्कालाई उत्साह दिने हो। अनि हजुर हामीले बुझिराख्नुपर्ने कुराहरू। अनि यहाँ 4 पद, होइन, आफ्नो भित्री डर र कम्पप्रति सचेत थिए। उनीहरू यस्तो सचेत भएर हिँडेका थिए, होइन? म प्रभुको निम्ति मर्न पनि तयार छु भनेर चाहिँ पावल हिँडेका थिए। उनलाई कुनै ज्यानको परवाह थिएन। अनि परिणामस्वरूप तिनीहरू आफैमा नभएर रहनुको सट्टामा आफ्नो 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 सन्देश पवित्र आत्मामा निर्भर रहे। यसबाट पवित्र आत्माको काम र शक्ति ठुलो स्वरूपमा प्रकट भयो। पवित्र आत्माको काम भनेको चाहिँ यस्तो भयङ्कर हुन्छ हैन विश्वासीहरूको जीवनमा। अनि यहाँ 5 पदमा के भन्नुभयो? ताकि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। अब मानिसको बुद्धिमा भएर कहिले हामी स्वर्ग जान सक्छौँ त? आत्मा बच्छ हैन? अब मानिसहरूले झुटो पनि बोलेका हुन्छन् हैन? अब अगमबाणीका वचनहरूले चाहिँ कहिले पनि झुटो बोलेको हुँदैन हैन? अनि तपाईँ र हाम्रो सेवाकाई, अनि तपाईँ र हाम्रो सेवा कार्य हैन, येशूको देखासेखी गर्ने मानिसहरू हौँ, रिसाउन् खुसाउन् हैन? अनि यहाँ 5 पदमा भन्नुभयो 1 कोरिन्थी 2:5 ताकि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। अब मानिसको बुद्धिमा लाएर, मानिसको लैलैमा लाएर हिँड्यौँ भने हाम्रो आत्मा बच्ने रहेछ, बच्ने रहन्छ हैन? यसै कारण हामी होसियार हुन आवश्यक छ। अनि 5 पद, पवित्र आत्माको शक्तिको प्रदर्शनहरूका कुराहरू समावेश थिए। पवित्र आत्माले मानिसलाई पाप, धार्मिकता र न्यायको बारेमा निस्वार्थी तुल्याउनु र पूर्ण जीवित हुनुभएका ख्रीष्टको उद्धार गर्ने शक्तिको गवाही दिनु रे हैन? अनि हामी के को लागि आएका हौँ? गवाहीको लागि हैन? अनि हामीले गवाही दिन, एकअर्कालाई उत्साह दिन अति नै आवश्यक छ। अनि वचनअनुसार हामीले वचन बोल्न अति नै आवश्यक छ हैन? कतिले दुष्ट काम गरेर पनि हिँडेका हुन्छन् हैन? कतिले नराम्रो काम गर्छन्, कतिले राम्रो काम गर्छन् हैन? अनि हामीले वचनअनुसार वचन प्रचार गर्न चाहिँ अति नै आवश्यक छ मण्डलीमा पनि हैन? अनि पुराना थोत्रा कुराहरू सबै के भएका छन्? बितिगएका छन् हैन? त्यसै कारण पावलले यहाँ उत्साह दिन्छन् मण्डलीलाई हैन? मेरो उपदेश सन्देश घतलाग्दो र बुद्धिपूर्वक शब्दमा थिएन तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो। 5 पद, तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। आमेन। अनि हजुर हामीले बुझ्नुपर्ने कुराहरू हैन, पूर्ण रूपमा समर्पित हुनु आवश्यक छ हैन भन्ने छाप यी वचन खण्डहरूले हामीमा लगाएको छ। अनि हामी चाहिँ पूर्ण हैन उहाँमा जोडिएको हुनुपर्दछ हैन। अनि गलत कार्यहरू हामीले गर्नु हुँदैन। जसरी हामी बप्तिस्मा लियौँ, अनि बप्तिस्मा लिएको दिनदेखिबाट हामी धेरै होसियार हुन अति नै आवश्यक छ। हुन्छ, म लास्ट पदलाई पढ्नेछु। अनि यहाँ 1 कोरिन्थी 12 पनि त्यही कुराहरू बताउनु भएको छ। 1 कोरिन्थी 12 को 5 र 6 पदमा यसरी बताउनु भएको छ, ध्यान दिनुहोला। सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ हैन? हामी एउटै प्रभुलाई विश्वास गरेका छोराछोरीहरू हौँ हैन? अनि हजुर हामीले बुझिराख्नुपर्ने कुराहरू, सेवाहरू के हुँदो रहेछन्? धेरै थरीका हुन्छन् हैन? कसैलाई सुसमाचारहरू प्रचार गर्ने, कसैलाई अन्य भाषाहरू बोल्ने, कसैलाई अगमबाणीहरू बोल्ने, कसैलाई भूतहरू निकाल्ने हैन? अनि परमेश्वरले विभिन्न वरदानहरू हजुर हामीलाई दिनुभएको छ। अनि आफ्नो वरदान चाहिँ के गर्नु पर्यो? अब पक्रिराख्नु पर्यो हैन? अनि सेवाहरू धेरै थरीका हुन्छन् हैन? यहाँ पावलले त्यही भन्नुहुन्छ हैन? अनि यहाँ सेवाहरू धेरै थरीका हुन्छन्, कसैलाई चर्च सफा गर्ने, झाडु लाउने हैन, पानी ल्याउने, कसैलाई पुलाउ बनाउने, यी हरेक वरदानहरू परमेश्वरले एउटा एउटा व्यक्तिलाई चाहिँ हालिदिनु भएको हुन्छ। अनि आफ्नो वरदान चाहिँ थामिराख्नु पर्दछ। अनि प्रभु एउटै हुनुहुन्छ। हामी जति पनि विश्वास गरेका छौँ ख्रीष्ट येशूलाई हैन, हामी सबै एउटै प्रभुलाई गरेका छौँ। अनि यहाँ 6 पदमा भन्नुभयो, कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। जब हामी उत्साहित हुन्छ, अब चाहिँ हामी प्रभुको काम गर्छौँ हैन, अब मानिसले देखुन् नदेखुन् यो प्रभुको निम्ति हो भनेर हामीले एउटा झाडु लाउने काम गऱ्यौँ भने पनि यो चाहिँ कसको काम हो? परमेश्वरको काम हो हैन। हजुर हामीले धेरै आशिष पाउनेछौँ यस खण्डहरूबाट हैन। अनि यहाँ सेवाहरू धेरै किसिमका हुन्छन् हैन, तर प्रभु एउटै हुनुहुन्छ। अनि हामीले एउटै प्रभुलाई विश्वास गरेका हौँ। सेवाहरू धेरै थरीका छन्, येशू नै प्रभु हुनुहुन्छ। पवित्र आत्माका वरदानहरू प्रदर्शनहरूले येशूलाई मण्डलीका प्रभुका रूपमा उच्च पार्नेछ भन्ने सत्यतासहित पावलले आत्मिक वरदानहरू सम्बन्धी शिक्षा सुरु गर्दछन् हैन। अनि हामीले सबै कुराहरू बाइबलबाट सिक्न सक्नुपर्दछ हैन। अनि यहाँ 6 पद, पवित्र आत्माको कार्यको एकमात्र मापदण्ड चाहिँ प्रभु येशू ख्रीष्टको व्यक्तित्व, उपस्थिति, शक्ति, प्रेम, धार्मिकता र अझै बढी मात्रामा अभिव्यक्त गर्नु हो र आत्मिक वरदानहरूका प्रदर्शनहरूमा ख्रीष्ट स्वयंले पवित्र आत्माद्वारा आफ्ना मानिसहरूबाट आफ्ना मानिसहरूलाई सेवा पुर्याउनु भयो। आमेन। बुझ्दै हुनुहुन्छ? अनि हजुर हामीले बुझ्नुपर्ने कुराहरू, अब सेवाहरू के रहेछन् त हामीले गर्नुपर्ने, अनि प्रभुको देखासेखी हैन। सेवाहरू धेरै थरीका हुन्छन्। येशू नै प्रभु हुनुहुन्छ अनि हामी सबैले एउटै प्रभुलाई विश्वास गरेका हौँ। अनि पवित्र आत्माका वरदानहरू र प्रदर्शनहरूले ख्रीष्ट येशूलाई मण्डलीका प्रभुका रूपमा उच्च पार्नेछ भन्ने सत्यतासहित पावलले आत्मिक वरदानहरूका सम्बन्धित शिक्षा सुरु गर्दछन्। पवित्र आत्माको कार्यको एकमात्र मापदण्ड चाहिँ प्रभु येशू ख्रीष्टको व्यक्तित्व, उपस्थिति, शक्ति, प्रेम, धार्मिकता र अझै बढी मात्रामा अभिव्यक्त गर्नु हो र आत्मिक वरदानहरूका प्रदर्शनहरूमा ख्रीष्ट स्वयंले पवित्र आत्माद्वारा आफ्ना मानिसहरूबाट आफ्ना मानिसहरूलाई सेवा पुर्याउनु भयो। आमेन। जय मसीह। हुन्छ, प्रभुले धेरै आशिष दिनुभएको होस्। अनि मैले छोटो भिडियो बनाएको छु, हजुरले लाइभ सेयर गर्नुहोला। हुन्छ, जय मसीह।